म चाहिँ कसरी खाने त, एउटा हातमा किम्बु छ, एउटा हातमा क्यामेरा भिडियो छ।
यहाँनिर
यो चाहिँ अलिक सानो सानो रहेछ है, सानो सानो त हामीलाई खानै मन लाग्दैन। कस्तो राम्रो आएको हिरोइन जस्तै।
को हजुर?
अलिक टाढा जान न, नजिक नआइज। साथीहरू, को कसको गाउँमा किम्बुको रुख छ कमेन्ट गर्न।
मर्ला है मर्ला मोटी हात्ती।
त्यस्तो मलाई छिन्नु होला नि। Hello everyone, welcome back to my YouTube channel. अनि आजको भिडियो पनि हाइलाइटहरू थाहा पाइसक्नुभयो होला। आज पनि हामी किम्बु खान आएको छौँ है। अब घरमा के बस्नु भनेर किम्बु खान आएको छौँ। म चाहिँ बिहान उठेर खानासाना खाएर नुहाइ धुवाइ गरेर अनि बसेँ एकछिन टिकटक हेरेँ। अनि त्यसपछि बल्ल हेरेँ। अनि त्यसपछि रिस्ताहरू आए स्कुल जाँच्दिएर। अनि जाँच्दिएर आएपछि अनि किम्बु खान झऱ्यौँ। यहीँ हो, त्यही छ घर, यहीँ हो, नजिकै हो। भिडियो चाहिँ फुल वाच गर्दै गर्नु होला। त्यस्तो स्पेसल चाहिँ भिडियो केही पनि छैन। आजकल मलाई भिडियो भ्लग बनाउन एकदम जाँगर चलेर हो, नै भने कन्टेन्ट चाहिँ त्यस्तो खासै केही पनि छैन। फुल वाच गरिदिनु होला। अनि ल जाउँ माथि, आज पनि रुखमा चढ्छौँ हामी।
चढ पहिला म चढेको भिडियो बनाउनु है।
ल
कत्रो बडा क्या चढेको त म माथिपट्टि। आज चाहिँ कति लाग्यो क्या, हामीलाई नि बोझ बोझ त्यही भएर नाचौँ एकछिन अनि गर्मी हुन्छ भनेर लाएको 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 लाएकै लाएको।
आज उसले पनि नुहाइ धुवाइ गरेर आएको हो, म पनि नुहाइ धुवाइ गरेर आएको। हिजोको भिडियोमा चाहिँ मैले चाहिँ के अरे त्यो किम्बुहरू लाग्छ भनेर मैले त्यस्तै कलरको कपडा लगाएर आएको थिएँ। आज चाहिँ व्हाइट कलर लाग्छ। अब किम्बु लाग्छ थाहा छैन के हुन्छ।
आसमा दिन्छु चढ लाग्नु भएको हेर्नु है। पोज दिनु त म फोटो खिचिदिन्छु। पोज दिइरहनु भएको के आउनु दुइटै खिचिसक्यो अझै। सरी
यो भाँचेको रुख हेर्नुहोस् त,
हजुरले त हो नि अस्ति भाते पुग्नु है गाइस।
म कहाँ
अस्ति मोटी हात्तीले भाते मर्ला है मर्ला मोटी हात्ती
त्यस्तो मलाई छिन्नु होला नि जस्ता।
लक्षण होइन कि सलक्षण लाग्छ। अब म गुल्टे गाइस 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 हामी चाहिँ गुल्टे।
ल म तँले म्याच त म अनि आउँछु,
अनि मोबाइल त आया
म झुन्डे
रिजाउनु भयो हेर्नु यहाँ चाहिँ सुकेर रहेछ कि रुख पनि चढ्नु भएछ अघि झनै नलाएर चाहिँ भएर
फाइनली आएँ।
आमा किम्बु पनि लिएर आउनुभएछ दुईजना कलर।
केमा हो? बल्ल बल्ल रुख चढेर आएँ साथीहरू। किम्बुको रुखमा चढ्ने बानी नै छैन कि, ए मतलब रुखमा चढ्ने बानी नै छैन कि। अब मस्त हामी खान्छौँ अनि अगाउँछौँ।
तपाईँहरू हेर्नु
हजुर चाहिँ खाएको मजा लिनु होला, हामी चाहिँ किम्बुको मजा लिन्छौँ। ओके,
खाना मन छ भने हजुर पनि आउनु।
किम्बु खान आउनु है साथीहरू। खाइसाध्यै छैन, कति धेरै छ, सब झर्दै गइरह।
नानी दिदी मैले भनेको छ सुनेर हुन्छ नि भिडियोमा क्या त्यो कट गर्नु
त्यहाँ झन् कति छ, त्यहाँ भेट्नै सक्दैन है। वा खाना मान्छे भने हजुर नि आउनु ल।
खान्छ।
एकजना ब्रदरले चाहिँ कमेन्ट गर्नुभएको थियो, किम्बु धेरै खान नखाऊ सुगर लाग्छ भनेर। मलाई चाहिँ थाहा थिएन किम्बु धेरै खायो भने सुगर लाग्छ भनेर। Thank you for comment. तर के गर्नु, यस्तो मनले मान्दैन, यहीँ आँखाले देखिन्छ, यताउति भित्र बाहिर हिँड्दा नि किम्बु देखिन्छ नि त आँखाले, अनि मनले मान्दैन रहेछ है त्यस्ता। र धेरै चाहिँ यस्तो विधि चाहिँ खाछौँ, ठिक्क खाछौँ कि।
अनि नानीले अर्को कमेन्ट गर्नु
अनि अर्को कमेन्टमा चाहिँ चरा जस्तै खाएको हो अरे,
कसले भन्नुभएको
हामी चरी नै हो के। ए म त यत्तिकै खाइदिन्छु।
थियो? है जुठो हुन्छ
के जुठो हुन्छ, रुख जुठो हुन्छ।
जुठो भएन अझै खानु परेन। हजुरले यसो जुठो खाइसक्यो त कहाँ साध्य लाग्छ। कत्रो कत्रो किम्बु के
म किम्बु त खान्छु होइन, तर यो किम्बुको यो उस हुन्छ नि, यो भेट्नु के भेट्नु, म त्यसो खान्न।
त्यो त कडो खान्छ मजा।
म त खान्थेँ।
यस्तो गरेर खान्छु।
म त खाने अनि खालि भित्रपट्टि नि हुन्छ भेट्नु हो।
पहिला पहिला हाम्रो मामा घरमा नि हुन्थ्यो कि किम्बु लास्टै, उता चाहिँ काफल भन्थ्यो, काफल। अनि काफल खान जाँदाखेरि मेरो साथी थियो कि हाम्रो सानोदेखिको, हामी दुईजना काफल खान जान्थ्यौँ खालि स्कुल भ्याएपछि। अनि नजिकै थियो, अनि कत्रो कत्रो किरा हुन्थ्यो त्यतिखेर त, आमा डर लाग्ने।
खाइदिन्थ्यो है हाम्रो दिदीलाई कपालकै खाए डिङ्लेर।
तर देख्यो भने भाग्छस्, कहिले रुखमा चढ्दैनस्। तर यहाँ त देखेको छैन किराहरू। आमा कति धेरै ठुल्ठुलो।
आमा कस्तो ठुल्ठुलो के, आहा हेर्नु गाइस कत्रो ठुलो,
म एकैचोटि टिपेर देखाउन मन छ कि साथीहरूलाई। मेरो चाहिँ आज के भएको, रुगा लागेको जस्तो स्वर आइरहेको, रुगा लाग्छ जस्तो लागेन, भित्रभित्र रुगा लाग्यो होला साथीहरू सायद।
कस्तो गुलियो, कति मिठो हुन्छ है यहाँको।
फर्स्टै गुलियो हो कि।
अब कस्तो खल्लो हो क्या
मलाई खासै गुलियो चाहिँ मन पर्दैन, तर पनि यो चाहिँ खै यसको गुलियो चाहिँ मन पर्यो कि। सब टिप्दाखेरि खस्छ आफै आफै, यो पाकेर मजाले
उयो बेला भएको।
मजाले धेरै पाकेर के। अब म चाहिँ कसरी खाने त, एउटा हातमा किम्बु छ, एउटा हातमा क्यामेरा भिडियो छ, त्यहाँ राख्नै मिल्दैन।
यहाँनिर हाल्नु भएको मैले अस्ति खाना
ठिक।
मैले मिलाएको छ। कति गुलियो त, कति गुलियो के।
साथीहरू को कसको गाउँमा किम्बुको रुख छ कमेन्ट गर्नु है।
मेरो गाउँमा
हाम्रो गाउँमा चाहिँ कति धेरै छ किम्बु।
यहाँ चाहिँ खालि एउटा
किम्बु लभर भयौँ हामी, किम्बु पाकेदेखि चाहिँ हामी किम्बु लभर भयौँ।
आप पाएपछि आप लभर
अब रिस्ता चाहिँ पानी खान जान्ला चाहिँ।
देखाउन आउने पोज
कस्तो दामी भइसक्यो ल,
रुक्नु अब एउटा
भयो भएछ ल। हजुरले यो को को गरेको आवाज सुने कि नै? कोहीले हो के हो यो कराएको करै गर्छ, झ्याउ लाग्छ मलाई त। को को आइरह होला यो चरा नि करा। अनि यहाँ तल चाहिँ क्रसरमा त्यो क्रसरभन्दा माथि त्यो मिसिन हुन्छ नि त, त्यसले ढुङ्गा फुटाइरह, अनि त्यो टक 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 गरेर कि। अनि के भन्नु अब गाइस, किम्बु खान आएको हो, अरू के होइन। त्यस्तो लङ भिडियो पनि लिएर आएको बनाउँदिनँ, अल्छी लाग्छ नि त, बोरिङ लाग्छ, किनभने केही स्पेसल केही राम्रो भिडियो छैन नि त, काहीँ गएको भिडियो छैन। अनि घरमै कति बस्नु भनेर एक किम्बु पाकेको, एक किम्बुको सिजन भएर मात्रै हो, नै भने म भ्लगै गराउँथिनँ होला। घर यत्तिकै बसेपछि केही गरिनँ, यसो कतै गए पो भ्लग गर्नुहुन्थ्यो जस्तो लाग्छ, अनि त्यही भएर भ्लगै गर्दिनँ। अनि आज भने चाहिँ जे केही नभए नि भ्लग गराउनु चाहिँ जाँगर चलिरहेको छ। रिस्ता आयो, पानी खायो। साथीहरू यो हाँगाहरू चाहिँ किन सुक्यो होला हेर्नु न किम्बुको, यो सुक्न त पुरै सबै अलमोस्ट सबै चाहिँ सुकेको छैन, यो घाँसहरू नि पलाइरहेको पलाउनु चाहिँ, तर सुक्न लाग्छ कि अब कति वर्षमा सुक्छ होला, एक अर्को 2-3 वर्षपछि चाहिँ सुक्छ होला।
अनि पानी नहालेर
अनि यो हाँगा
किन नसक्यो, किन
कति धेरै सुकेको है, किन हो किन हो
म भन्दै किन सक्यो भने त्यो कुरा होइन क्या, पानी नहालेर राम्रोसँग सबैजना यहीँ चढेर
आम्मा, यहाँ कति धेरै त किम्बु। यो चाहिँ अलिक सानो सानो रहेछ है, सानो सानो त हामीलाई खानै मन लाग्दैन।
म
कस्तो राम्रो आएको हिरोइन जस्तै।
कति
अलि टाढा न, नजिक आइज, पोल्दैन यस्तो। यता हेर्न ल भयो।
कति जाडो हुन्छ त आज चाहिँ हिजो जस्तो नानी बोक्न नि।
र दिप्सिकालाई यसलाई चाहिँ मैले भूत भनेर तर्साएको थिएँ, तर्साउने गेम मतलब खेलेको के, त्यस्तो रियलवाला भूतै भनेको त होइन।
यसो कपाल छोड्नु भएको थियो है, यता कपाल छोड्नु भएको थियो यसरी, अनि यस्तरी फर्किँदाखेरि सर भन्दाखेरि सेम भूत जस्तै देखायो भने
जस्ट उसको लागि मात्रै खेलेको मात्रै पनि। अनि भूत जस्तै देखेँ रे भनेर साँच्चैको डराएर भागेका। अनि आज पनि त्यस्तै खेल्ने भने कि यिनीहरू चाहिँ म भनेपछि एकदम मन पराउने कि पहिल्यैदेखि, मतलब अब गाउँको बहिनीहरू हुन्छ।
खेल्यो।
यसले पनि सानैदेखि मलाई मरिहत्ते गर्थेँ, रन्जिताले पनि मरिहत्ते गर्थ्यो। तर रन्जिता चाहिँ अहिले तरुण भई त्यति वास्ता गरिदिने। म चाहिँ यही भिडियोबाटै म भन्न चाहन्छु, किन यस्तो गर्यौ Ranjita baby? Just for fun है, त्यसै भनिदिएको मैले। बोलचाल हुन्छ, हाँसबोल हुन्छ, सबै हुन्छ। त्यो खासै बोल्दिनँ ऊ अब अलि धेरै क्लासमा पुगिसक्यो नि त, अब
कति माया गर्नुहुन्थ्यो उहाँले हजुरले?
पढाइलाई पनि उस दिनु पऱ्यो नि त, टाइम दिनु पऱ्यो। सानैदेखि सबैजना मलाई मरिहत्ते गर्छन्, किन किन आखिर किन जनता जान्न चाहन्छन् भनिदेऊ त।
मलाई थाहा छैन।
केटाहरूमा चाहिँ होइन, भाइहरूमा चाहिँ खासै उ गर्दैन, ठिकै गर्छ। मतलब भाइहरू त कहाँ दिदीहरूसँग बोल्ने हाँस्ने गर्छ, केटा केटै खोज्छ नि होइन।
उनीहरू त दाईहरूसँग गर्छ अरे,
अनि त्यही भएर बहिनीहरूले चाहिँ मलाई मरिहत्ते गर्ने कि गाउँको बहिनीहरूले, अनि भाउजू पल्लोहरूको भाउजूहरूको छोरीहरूले मलाई चाहिँ सानैदेखि मरिहत्ते गर्थ्यो। त्यस्तो विधि मैले पनि फेरि उनी गर्दिनँ, गर्न त ठिकै गर्छु, माया न माया गर्छु। नानी दिदी भन्छन् कि मलाई गाउँतिर बहिनीहरूले, नानी दिदी। घरमा मलाई मम्मी बाबाले ए नानी भन्छ नि त, कहिले नानी भन्छ नि त, कहिले नानु भन्छ नि त।
नानी भन्नुहुन्छ।
मामा घरमा सबैजना नानु भन्छ अनि घरमा मात्रै हो, कहिले छोरी भन्छ बुवाले, कहिले छोरी, कहिले नानु, कहिले नानी, यस्तै भन्छ। अनि
म चाहिँ नानी दिदी भन्नु ल,
यसले चाहिँ कहिले दिजु भन्छ, कहिले जे पनि भन्छ। अब हाम्रो ठकुरीमा दिजु भन्छ नि त दिदीलाई, अनि कहिले कहिले दिजु भन्छ, कहिले दिदी नै भन्छ, कहिले नानी दिदी नै भन्छ, कहिले नानु भन्छ, यसको भाइले नानु भन्छ कहिले,
कहिले मैले
अनि आसमा भन्छ, जे पनि भन्छ।
जे पनि चाहिँ भन्दैन ल, जे भनेर बोलाउँछु मैले चाहिँ।
भन्छ त, कहिलेकाहीँ चुडेल पनि भनिदिनेस्
मैले भयो कहिले चुडेल हजुरलाई,
भनिदिनेस् त भनेको मैले
मैले भयो
भनिदिनेस् भनेको त्यही भएर।
कस्तो भाइ भन्छु भन्छु भनेर लाग्छ मलाई हेरेर। खाएको तरिकाले ओभर एक्टिङ मैले खानु यसरी खानुपर्छ,
अमिलो चाहिँ त्यही भएर अमिलो चाहिँ त्यो टोकेर फालिदिएको आधी
यसरी खाने हो।
है। अब चाहिँ अनि त्यही साथीहरू, अबको भिडियो चाहिँ सायद
अर्को महिना आउँछ
चितवन आउँछ होला, किनकि I'm going to Chitwan.
जान लाग्यो मलाई छोडेर
हामी उता चाहिँ विक्रम बाबा सुरु भएको छ साथीहरू, चैतबाटै सुरु भएको थियो, अहिले चाहिँ ए फागुनको लास्टबाटै सुरु भएको जस्तो लागेको थियो, खै चैतबाटै सुरु भएको हो कि म कन्फ्युज भएँ त्यसमा चाहिँ। अनि विक्रम बाबा सुरु भइसक्यो उता चितवनमा। अनि हामी चाहिँ वर्षेनी जान्छ कि उता, अनि वर्षेनी जान्छ कि उता के भने मैले, के बोले मैले, के बोले, वर्षेनी विक्रम बाबा चाहिँ एकचोटि छुटाउनुहुन्न क्या हामी साथीहरू। अनि योपालि चाहिँ म यतै छु, यतै भए पनि म जानेवाला छु। यसलाई चाहिँ म नगइदिए हुन्थ्यो जस्तो लाग्यो कि, त्यही भएर। अनि म जानेवाला छु, मम्मी र म जानेवाला छौँ होइन। अनि म सायद भिडियो बनाउँछु होला, नै भने चाहिँ म उतै हुन्थ्यो, अरू बेलामा चाहिँ उतैबाट म जान्थेँ विक्रम बाबा, कहिले पनि छुटाउँथेन। अनि योपालि चाहिँ म यता छु, यता भए पनि जाँदैछु, अनि जान्छु है, जाँदैछु त कन्फर्मै चाहिँ भएको छैन है, फेरि नजानु पनि सक्छु, भिडियोमा चाहिँ भनिहालेँ, जानु पनि सक्छु नजानु, 70% जानु सक्छु, 30% चाहिँ नजानु पनि सक्छु।
बाबाहरू मलाई सम्झिनु ल,
त्यो अब भिडियो आयो भने हजुरहरूले थाहा नै पाइहाल्नुहुन्छ है। अनि म चाहिँ नगइदिए हुन्थ्यो भनेर हिजो थाहा पाएँ कि नि त यसले, अनि यसलाई चाहिँ पिर परेर हैरान छ कि साथीहरू।
परेन मलाई कसरी
बिचरा भिडियोमा चाहिँ यस्तो इग्नोर गरे जस्तो गर्छ, तर मलाई चाहिँ म कसरी, म कहाँ कोसँग सुत्ने भन्छ, घरि के भन्छ, घरि के भन्छ, नजानी 24 घन्टा त्यही कुरा मात्र गर्छ। कहिले जाने, किन जाने, ए किन जाने रे, नजानु नजानु भन्यो भने नजानु भन्नुहुन्न नि मैले भने यसलाई। अनि किन जानु पऱ्यो होला भन्छ, के के भन्छ, के के भन्छ।
रुडिहाल्नु हेरेर।
अनि अहिले चाहिँ
हजुर भएन भने यो गाउँ
म भएन भने उसको जिन्दगी शून्य हुन्छ अरे, अनि म भएन भने
मैले त्यस्तो चाहिँ भनेको।
के अरे, नरमाइलो हुन्छ अरे, सास अड्किन्छ अरे। साथीहरू, यसले यो पनि भनेको थियो, साँच्चै भनेको मैले, गड प्रमिस।
त्यो झुकाएर भने अब साँच्चै भनेको।
भनेको थिएँ है। अनि मैले जे भने त्यही भने, म त्यस्तो झुट बोल्ने मान्छे ल।
छैन ल, मेरो झुट बोल्ने मान्छे कहिले पनि छैन है ल।
त्यही हो साथीहरू, अझ खासै खान मन लागेन, किनभने अब धेरै खाना नि हुन्न अरे है किम्बु भन्ने चिज। अहिलेसम्म असर त गरेको छैन, अब के थाहा भोलि गएर असर गर्न पनि सक्छ होइन। अनि अब आजको भिडियो चाहिँ यतिमै टुङ्ग्याउन पर्ने हुन्छ। आजको भिडियो चाहिँ कस्तो लाग्यो, फुल वाच गरिदिनु भएको छ भने like, comment, share and subscribe गर्न नभुल्नुहोला। फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। Bye bye.